60 वर्षीय खेदनी चौधरीको घर चाहिँ यही हो। यही घरमा बस्नुहुन्थ्यो। सानो बाबुसँग चाहिँ खेतमा जानुभएको थियो। आज हामी उहाँको घरमा आएका छौँ। उहाँको जुन पार्थिव शरीरलाई यति बेला चाहिँ जिल्ला अस्पताल बर्दियामा चाहिँ पोस्टमार्टमको लागि लगेको छ। अहिले स्थानीय तथा आफन्तहरू चाहिँ धेरै शोकमा हुनुहुन्छ। दिन प्रतिदिन बाघको आक्रमणबाट अहिले चाहिँ बर्दियावासी निकै चिन्तामा छन्। यो बाघलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ तनावले चाहिँ बर्दियावासी चाहिँ बसिरहेको अवस्था छ। घर यता छ, खेत अलि टाढा छ। खेतमा जाम भने चाहिँ बाघले आक्रमण गरेर चाहिँ मारिदिन्छ। खेदनी चौधरीलाई बाघले आक्रमण गरेको यो पहिलो घटना होइन। योभन्दा अगाडि विगत 2 महिनाभित्रमा चाहिँ यही गाउँमा 4 जना मानिसहरू चाहिँ बाघले खाइसकेको छ। अझै त्यो मान्छे खाने बाघलाई चाहिँ प्रशासनले मार्ने आदेश दिएको छैन। जानुभएको थियो घरबाट चाहिँ खेतमा?
थाहा पत्तै छैन मलाई त।
हजुर बाहिर हुनुहुन्थ्यो।
हजुर।
बिचरा बुवा खेदनीको श्रीमान हुनुहुन्छ, उहाँलाई चाहिँ अब केही जानकारी पनि छैन घटना कसरी घट्यो त्यो चाहिँ। अहिले घटना घटिसकेभन्दा पश्चात एकदमै शोकाकुल अवस्थामा हुनुहुन्छ। म
बाघले मान्छे खाइराखेका छन्, के गर्नुपर्छ यो सरकारले पनि बुझ्नुपर्छ। यो नियम पालन कसरी गर्नुपर्छ, सबैले मिलिजुली गर्नुपर्छ। यसमा त त्यो संसार मासिहाल्छ भन्ने जस्तो लाग्छ म त।
उहाँको जुन खेदनीको चाहिँ घरमा को को हुनुहुन्छ?
छन् त्यो ससुरा छन्, बुहारीहरू छन्, छोरोहरू यो घरबाट अलि टाढा काममा गएछन्, आउँदैछन् घरमा, अझै बाटैमा होला। चारवटा छोरा छन्, छोरी छन् चारवटा। त्यही कान्छी बुहारी हुन्, त्यही अपाङ्ग छ, त्यही कान्छी बुहारीसँग बसेछन् सासू ससुरा।
घरको अवस्था पनि नाजुक छ।
छ, त्यस्तो छ।
अब यो तपाईँहरूलाई चाहिँ चिन्ता पनि लाग्छ होला, खेत टाढा छ, एक्लै खेतमा जाउँ भने चाहिँ बाघले खाइदिने हो कि भन्ने।
धेरै चिन्ता छ त्यो त, खेतमा जान पनि सकिन्न अब त, यो धेरै गाह्रो छ। यो कसरी जाने हो अब, यो आफ्नो काम पनि सहिर्ने गाह्रो छ। यो पाकेको तोरी रबी जुन छ यो सहिर्ने कसरी हो अब? यो सरकारले पनि बुझ्नु पर्यो कि खेतीपेती दिनु पर्यो, पाल्नु पर्यो सबै जनतालाई।
दर्शकबिन, खेती लगाइन्छ, खेती काट्न जाने बेला चाहिँ बाघले उल्टै चाहिँ मार्देला भन्ने चाहिँ यो गाउँका मान्छेलाई चाहिँ धेरै चिन्ताले चाहिँ सताएको अवस्था छ। हामी आज चाहिँ बर्दिया जिल्लाको बेलाभार जुन 12 बर्दिया नगरपालिका वडा नम्बर 11 को बेलभारमा आइपुगेका छौँ। यतापट्टि बुवा हुनुहुन्छ। बुवा नमस्ते।
म तारको पनि।
नमस्ते हजुर।
हजुर नमस्ते।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम माघुराम चौधरी।
यो तपाईँ गाउँमा चाहिँ दिनदिनै मान्छेले बाघ खान थाल्यो।
हजुर।
यो बाघलाई चाहिँ नियन्त्रण गर्ने उपाय तपाईँले चाहिँ भन्नु भएन प्रशासनलाई?
अब हामीले अब बारम्बार भनिरहेछौँ सर, बाघलाई नियन्त्रण गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो भनेर हामी भनिरहेछौँ। एउटामा एउटा होइन, यो बाह्रबर्दिया नगरपालिका वडा नम्बर 11मा चार चारवटा मान्छे खाइसक्यो। हामी आज मात्रै होइन, सुरुदेखि नै हामी गरिरहेछौँ, आवाज उठाइरहेछौँ, तर प्रशासनले अनि जिल्ला वन कार्यालयले केही सुनवाई गरेको छैन। हामी अब पहिले जङ्गलमा लाग्छ भनेर, जङ्गलमा मार्यो जङ्गलमा लाग्छ भनेर हामी जङ्गल फलानी गऱ्यौँ। अब जङ्गल फलानी झाडी सफाइ गऱ्यौँ। झाडी सफाइ गरिसकेपछि अब खेतबारीमै आएर आक्रमण गर्न लाग्यो सर।
मान्छे ठुलो कि बाघ ठुलो ल भन्नुहोस्?
अब सरकारको लागि मान्छेभन्दा बाघ नै ठुलो हो, तर हाम्रो जनताको लागि त हाम्रो जीवधनको सुरक्षा राख्नु पर्यो। हामी जनता नै ठुलो हो नि।
जनता ठुलो हो।
हजुर।
अब यो बाघलाई चाहिँ के गर्नु?
बाघलाई सरकारले या नियन्त्रण गर्नु पर्यो, या बाघलाई मारेर लग्नु पर्यो, या जनताहरूलाई मार्न आदेश दिनु पर्यो।
छोरा पनि अपाङ्ग छन्, बुहारी पनि अपाङ्ग छन्। बुहारी, नाति र छोरासँगै खेदनी पनि खेतमा लाई तोरी उखेल्न चाहिँ गएकी थिइन् हिजो। हजुर चाहिँ कति बजी आउनु भएको उताबाट?
म 4 बजेतिर, 4-5 बजेतिर।
4 बजीतिर आउनुभयो यतातिर। यो बाबु हजुरआमासँगै थियो?
हजुर।
अनि बाबु कसरी आयो यता घरमा?
एक्लै आयो, अनि उता छिमेकीहरू अनि ल्याइदिएको।
छिमेकीहरू ल्याइदिए। अनि हजुरआमा नआए भन्दा पछि तपाईँहरू चाहिँ खोज्न जानुभएको?
नि ऐलिन दसो हमरा कलि का खर नि आइठु त जाऊ ख्वाज कहिले कलि त गेलै छावा बाबा गिल थे ख्वाज। तब दसो उहाँ भेटिल, रगत भेटिल दसो नहला कल त वठिया छिमेकी न दादु भौजी बलैल दसो हुकरहे गिल। तब दसो यहाँ फोन करल हमन दसो हमरा दौरा दौड़ किले।
जसो पनि 60 वर्षीय हजुरआमासँग यो सानो बाबु छ, बाबु पनि सँगै गएको थियो। तर बाबु चाहिँ केही समय अगाडि कोसँग, छिमेकीसँग आउनु भएन बाबु?
यी अठियाका छिमेकी।
छिमेकीसँग चाहिँ बाबु घर आए। आमा त्यहाँ तोरी उखल्दै हुनुहुन्थ्यो, तर आमालाई चाहिँ एकाएक चितुवाले आक्रमण गर्यो। र केही स्थानीयहरूसँग पनि कुराकानी गर्छौँ। यतापट्टि दिदीहरू हुनुहुन्छ। यता दिदी, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम सरस्वती।
योभन्दा अगाडि चारजना मान्छे चाहिँ बाघले खाइसक्यो, आज चाहिँ अझ थप एकजनालाई खायो। अब के भनाइ छ हजुरहरूको, स्थानीयहरूको?
का भनाइबा कलसे हमनटा न्याय पैना बा, बघुवा मार पैना, अनि हमन भी पालक परल, नहीं त हमरा कसी काम करबे? घरमा आके बघुवा खाइटा कलसे खेत बनम त झन कहाँ न्याङ्ग नि मिल्ना हो हमन।
बाघ मार्नुपर्छ, त्यसो भने बाघ मार्ने आदेश दिनुपर्छ भन्न खोज्नु भएको।
आदेश दिनुपर्छ।
दर्शकबिन, बाघ मारेको घटना यदि बाहिर आइदिएको भए अहिले चाहिँ यो गाउँका चाहिँ सबै व्यक्तिलाई छानी छानी प्रशासनले जेल हाल्ने थियो। बाघले चार चारजना मान्छे मार्यो, तर अहिले चाहिँ त्यो बाघलाई नियन्त्रण गर्नुको साटो कुनै चाहिँ व्यवस्था गरिएको देखिँदैन। बर्दियाका लागि बाघले मान्छे खानु नौलो घटना भने होइन, तर दिन प्रतिदिन बाघले चाहिँ मान्छे खाँदा चाहिँ अहिले स्थानीय नै चिन्तित बन्न थालेका छन्।